नमस्कार साथीहरू, आज म यो टेक्ससको युनिभर्सिटीमा आएको छु र यहाँ तपाईँले यो देख्नुहुन्छ, अलिकति अनौठो लाग्न सक्छ हामीलाई र म विशेष गरेर जापानबाट आएको छु अहिले अमेरिकामा। यो खास के होला, यसको अर्थ के होला भन्ने धेरैको जिज्ञासा हुन सक्छ। म यसको बारेमा र युनिभर्सिटी कुन युनिभर्सिटीमा आएको छु भन्ने बारेमा एकजना स्टुडेन्ट हुनुहुन्छ जुन विद्यार्थी भिजामा नेपालबाट अमेरिका पढ्नको लागि आउनुभएको छ। म सरलाई स्वागत गर्न चाहन्छु। सर, कृपया स्वागत छ हजुरलाई।
नमस्ते नमस्ते हजुर।
पहिला हामीले सुरुवात गरौँ, तपाईँको नाम अनि तपाईँको घर नेपालमा कुन ठाउँमा हो?
हजुर, मेरो नाम चाहिँ रामप्रसाद लुइटेल हो।
हजुर,
म नेपाल खोटाङदेखि हो। अनि यहाँ आएको चाहिँ लास्ट इयर अगस्तमा आएको हो। अहिले यहाँ मेरो पिएचडीको प्रोग्राम, फिजिक्सको पिएचडीको प्रोग्रामको फर्स्ट इयर कम्प्लिट भयो, अब सेकेन्ड इयर रनिङ हुँदैछ।
भने एक वर्ष जति भयो आएको, एक वर्ष।
एक वर्ष भयो हुन लाग्यो।
अब हामी विद्यार्थीको कुरा एकछिनमा जोड्न चाहन्छौँ र मलाई एउटा अचम्म लाग्यो, इगल जस्तो पनि देखिन्छ हेर्दाखेरि, तर यहाँनिर हेर्दाखेरि यो साइजहरू अनि यो खुट्टाहरू होइन, अनि यतातिरको साइडमा पनि यो इगलको राखेको छ। यो खास के छ यसको महत्त्व?
खास चाहिँ यसको विशेषता, यसको महत्त्व चाहिँ विद्यार्थीसँग जोडिएको हो। Nine eye, independency, strength and loyalty. यसको विशेषतासँग विद्यार्थीको पनि यस्तो निन आई, चनाख आँखा होस्, पढ्न अझै स्ट्रेन्थ पावरफुल होस्, इन्डिपेन्डेन्स होस्, जति आफूले काम गर्छ पुरा आफ्नो क्यापासिटीमा गरोस्।
ओ राइट राइट,
अब हाम्रो नेपालमा चाहिँ चोर्ने, अरूको भर पर्ने हुन्छ, योभन्दा विशुद्ध आफ्नो डिपेन्डेन्सीमा सबै काम पुरा होस् भन्ने उद्देश्यका साथ यो सिम्बोल इगल राखिएको हुनसक्छ।
हो ओके, एकदम कडा मेहनत गरेर आफ्नो कामहरू पुरा गर्नुपर्छ भन्ने त्यो सिम्बल हो।
हजुर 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 हजुर,
दिमाग कस्तो हो है अमेरिकनहरूको, यसलाई हेरेर विद्यार्थीहरूले यसरी पढ्नुपर्छ भनेर राखेको यसको महत्त्व।
एकदम राखेको। हजुर।
ओके, हामी अब यो एउटा युनिभर्सिटीमा आएको छौँ।
अनि एउटा कुरा यसको शरीरमा वास्तवमा यो हामीले गाउँघरमा चिल भन्छौँ, यो इगल चाहिँ खास यस्तो कलर हुन्न थियो, तर यसको कलर चाहिँ गो ग्रिन, ग्रिनी हुनु पर्यो।
ग्रिन हुनु पर्यो, त्यही भएर होला यो सबै ग्रिन छ।
सबै।
एकचोटि क्यामेरा यतातिर घुमाइदिनुहोस् त, यो हेर्नुहोस् त, सबै यो ग्रिन मात्रै देखिएको छ।
हजुर,
ग्रिन, अब हुन त रुखहरू ग्रिन हुने भयो, अरू सबै हेर्दाखेरि ग्रिनै देखिएको छ यसमा,
बोट बिरुवा हाम्रो बस्नको लागि बस्ने ठाउँको अगाडि पनि रुख छ, अरू बाहिरको जस्तो कुनै एउटा विशेष फेसनहरू छैन। गो ग्रिन भनेको नेचुरल, नेचुरल।
नेचुरल। जस्तो यो हामी अहिले एउटा युनिभर्सिटीमा आइएको छ टेक्ससको, यो यसको नाम के हो यो कलेजको?
यसको नाम चाहिँ University of North Texas, Dallas टेक्सासको डेन्टन भन्ने सहरमा अवस्थित रहेको छ। यो चाहिँ गभर्मेन्ट सरकारी विश्वविद्यालय हो। यसमा चाहिँ लगभग एक वर्षमा नयाँ अराउन्ड लगभग 50,000 विद्यार्थी एडमिटेड हुन्छन्। बाहिर विश्वभरिबाट त्यति विद्यार्थी लगभग एडमिटेड हुन्छन्।
विश्वबाट, त्यसमध्येमा नेपालबाट कतिजना जति छन् होला?
प्रत्येक वर्ष नेपालबाट कम्तीमा पनि थोरैमा पनि लगभग 50जना विद्यार्थी चाहिँ आउने गरेको जानकारी भेटिन्छ।
50जना।
50जना चाहिँ।
र म अलिकति यहाँ तपाईँलाई जोड्न चाहेँ, विद्यार्थी भिजामा तपाईँहरू त भनौँ न अब मास्टर गरेर पिएचडीको लागि आउनुभएको छ, कस्तो रहेछ यो पिएचडीको लागि यो युनिभर्सिटी चुज गरेर आउँदाखेरि?
हजुर, अघि नै हामी यसको अगाडि छौँ। इन्डिपेन्डेन्स, तपाईँले जति काम नेपालमा हरेक चोकमा कन्सल्टेन्सी देख्नुहुन्छ, त्यसको ठिक विपरीत एभ्रिथिङ चाहिँ तपाईँले इन्डिपेन्डेन्स, तपाईँको भित्रदेखि के सक्नुहुन्छ र कसरी गर्नुहुन्छ एक्सप्लेन गर्ने कुरामा इन्डिपेन्डेन्सी तरिकाले तपाईँले रियल जे गर्न खोज्नुभएको छ त्यो एप्लाई गर्नुभयो भने प्रोभाबिलिटी म्याक्सिमम् देखियो। यदि कसैको भर पर्नुभयो र डिपेन्डेन्सी हुनुभयो भने यो सिम्बलले रिजेक्ट गरिदिन्छ।
जस्तो कतिजना अहिले तपाईँको भिडियो हेरिरहनु भएको छ, स्टुडेन्ट भिजामा कसरी अमेरिका जाने होला भन्ने धेरैले सोच्नु भएको छ। जस्तो तपाईँ पिएचडीको लागि आउनुभयो, कोही मास्टरको लागि आउन चाहनुहुन्छ होला, के छ मास्टरको लागि पनि यो टेक्ससमा त्यस्ता युनिभर्सिटीहरू छन्?
यो टेक्सासमा यो बाहेक युनिभर्सिटी अफ नर्थ टेक्सासमै पनि मैले पहिल्यै भने नेपाली मास्टरमा प्रत्येक वर्ष लगभग 20-25 जना आउँछन्। यो बाहेक पनि 5-7वटा युनिभर्सिटी छन् नेपालदेखि आउने। ती पाँच सातवटा भन्दा बढी छन्, जसमा नेपालबाट टेक्सासमै लगभग मास्टरमा आउने विद्यार्थी चाहिँ 100 जनाभन्दा बढीको देखिन्छ। अनि यसमा आउनको लागि तपाईँहरूलाई विशेष सुझाव के छ भने, जो नेपालदेखि आउँदै हुनुहुन्छ तपाईँहरूले कन्सल्टेन्सीको भर पर्नुभन्दा बरु एक वर्ष ढिलो गरेर के गर्न पाइन्छ, के गर्दा सजिलो हुन्छ, आउनु मात्र ठुलो कुरा होइन। सबैले भन्ने गरेका छन् दलदल हो भनेर, यो दलदल पनि हो अनि सुविधा स्वर्ग पनि हो। तपाईँले कसरी के लिने भन्ने कुरामा चाहिँ तपाईँको इन्डिपेन्डेन्सी सो गर्नुभयो भने स्वर्ग भेट्नुभयो, डिपेन्डेन्सीमा आउनुभयो भने दलदल र चुनौतीको भारी सामना गर्नुपर्ने हुन्छ।
एकदमै सही भन्नुभयो। दर्शकबिन, म विशेष गरेर जापानबाट विद्यार्थीहरूको बारेमा कुराहरू गर्दै आइरहेको थिएँ। अहिले अमेरिका आउने मौका परेको छ, त्यसमध्येमा पनि युनिभर्सिटीमा छु। कन्सल्टेन्सीले तपाईँलाई के कुरा गर्छ त्यो अमेरिका नआउँदासम्म तपाईँले विश्वास गर्नुहुन्छ। जब यहाँ आउनुहुन्छ, यहाँ आएर भोग्नुहुन्छ, त्यसपछि कस्तो रहेछ त युनिभर्सिटीको काम के रहेछ, कसरी काम गर्ने रहेछ, कसरी पढ्ने रहेछ भन्ने यथार्थ बुझेका व्यक्तिहरू भनेको विद्यार्थीहरू हुनुहुन्छ। तपाईँहरूले उहाँको कुराहरू ध्यानपूर्वक सुन्नुभएको छ होला। र मैले अलिकति यहाँ तपाईँलाई कुरा गर्न चाहेँ, काम कस्तो हुन्छ त? जस्तो तपाईँहरू पिएचडीको लागि आउनुभएको छ, अब सायद कलेज फीहरू त फ्री नै हुन्छ होला नि, होइन?
हामी विशेष पिएचडीमा आउने सबै विद्यार्थीको 100% नै भनौँ, लगभग 100% चाहिँ युनिभर्सिटीले तलब भनौँ स्टाइपेन्ड फन्डिङ प्रोभाइड गर्छ। जो फन्डिङ प्रोभाइडले हामीलाई खान, बस्न, कोठा भाडा सबै सुविधा पुग्छ, मजाले पुग्ने गरी दिएको हुन्छ। यो सुविधा मास्टर पढ्न आउने कोही उत्कृष्ट र राम्रो विद्यार्थीलाई पनि उपलब्ध गराएको छ। यो बाहेक अन्डर ग्राड भनेको ब्याचलर सकेर +2 सकेर ब्याचलरमा आउने विद्यार्थीहरूलाई सकेसम्म धेरै स्कलरसिप पाउने गरी आउनुभयो भने तपाईँहरूले बाहिर त्यति बढी डिपेन्डेन्स नभई युनिभर्सिटीभित्रै पनि काम उपलब्ध गराउँछ, यो सुविधा पनि छ। त्यहाँभित्रै काम गरेर पनि तपाईँलाई पुग्छ। यदि बाहिर गर्नुभयो भने पनि तपाईँले धेरै पे नगर्नुपर्ने भएपछि तपाईँलाई सजिलो हुन्छ। यो सबै गर्नको लागि यो एभ्रिथिङ इन्डिपेन्डेन्स, तपाईँको बेसिक स्किलहरू डेभलप गर्नुपर्छ, बुझ्नुपर्छ। यदि तपाईँले अमेरिका मात्रै सुनेर जान पाए हुन्थ्यो भन्ने तरिकाले फुल स्कलरसिप पाउनु च्यालेन्ज छ। 50% भन्दा तल पाउनुभयो भने त्यो पे गर्न हाम्रो नेपालको आर्थिक हैसियतले नभ्याउन पनि सक्छ। भ्याए नभ्याए पनि यहाँ आएर काम पाउनु पर्यो भने तपाईँले पढाइलाई भन्दा बढी कामलाई फोकस गर्नुपर्छ। तपाईँ यहाँ पढ्न आउनुभएको, यदि पढाइ राम्रोसँग सक्नु भएन र जागिर सेटल भएन भनेपछि फेरि 4-5 वर्ष पछाडि तपाईँको अवस्था फेरि नाजुकमा पुग्छ, काम मात्रैलाई फोकस गर्नुभयो भने। त्यही भएर कामभन्दा बढी तपाईँको स्किल डेभलप गर्नको लागि लाग्नको लागि तपाईँ इन्डिपेन्डेन्स भएर जति सक्दो खोज्ने, बुझ्ने, जान्ने र त्यसमा स्कलरसिप धेरै पाउने तरिकाले आउनुभयो भने पनि थोरै खर्चले राम्रो पढाइ गरिसकेपछि तपाईँको भविष्य उज्जवल बनाउन सकियो।
एकदमै राम्रो कुरा गर्नुभयो। पक्कै पनि तपाईँले गरेका कुराहरूले भोलि बिहान आउने जति पनि अमेरिकाको लागि टोफिल गरेका छन्, अरू कुनै तपाईँको तयारी गर्दैछन्, पक्कै पनि सहयोग मिल्नेछ भन्ने अपेक्षा राखेको छु। र अन्तिममा केही भन्न चाहनुहुन्छ? तपाईँलाई लाखौँ दर्शकले हेरिरहनु भएको छ, तपाईँ।